नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विश्वकपमा दर्शकसँग 500 शुल्क नलिन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। फिफाको नीतिअनुसार अधिकार लिँदा 40 करोड खर्च भएको मिडिया हबको दावी। चितवन 3बाट प्रतिनिधि सभाको चुनाव जित्ने राप्रपाका वरिष्ठ उपाध्यक्ष पाण्डेको दावी, आफूलाई जिताउनु नै जनताको जित भएको जिकिर। प्रचण्ड गर्मीले युरोपमा 15,000 जनाको मृत्यु। विश्वव्यापी औसत तापक्रम 1.1 डिग्री सेल्सियस वृद्धि भइरहेको भनाई। र प्रधानमन्त्री कपमा विभागीय टोली नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। दर्शकसँग विश्वकपमा अतिरिक्त शुल्क नलिन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले आज यस सम्बन्धी परेको रिटमा सुनवाई गर्दै थप 500 उठाउने निर्णय तत्काल कार्यान्वयन नगर्न उक्त आदेश दिएको हो। 27 गते दुवै पक्षलाई अन्तरिम आदेश छलफलका लागि झिकाइएको छ। यस्तै प्रसारण अधिकार लिएको मिडिया हब प्रालीसँग कारण देखाउ आदेश पनि दिएको छ। अधिवक्ताहरू अनुपम भट्टराई, किशोर पौडेल लगायतले अतिरिक्त शुल्क लिने निर्णयमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। मङ्सिर पहिलो साता सुरु हुने विश्वकपको नेपालमा प्रसारण अधिकार मिडिया हब प्रालीले लिएको छ। कम्पनीले भयाकम 18 मिडिया प्रालीसँग फिफा विश्वकप 2022 को नेपालमा प्रसारण गर्ने प्रयोजनार्थ आवश्यक प्रसारण अधिकार लिएको छ। टेरिटोरी लक हुने गरी एक्सक्लुसिभ अधिकार लिएको मिडिया हबको भनाइरहेको छ। कम्पनीका अनुसार योभन्दा पहिले र अहिलेको प्रसारण अधिकार फरक रहेको छ। त्यसकारणले पनि विगतभन्दा अहिले लागत बढी परेको उसको दावी रहेको छ। फिफाको नीति अनुसार अधिकार लिँदा नेपालमा 40 करोड हाराहारीमा सबै खर्च भएको दावी गरेको छ। त्यसकारणले पनि उपभोक्ताबाट पैसा उठाउनु परेको मिडिया हबले बताउँदै आएको छ। सो अनुसार मिडिया हबले 500 रुपियाँ प्रति ग्राहक दरमा अतिरिक्त पैसा उठाउन चाहेको थियो, तर अतिरिक्त शुल्कको विरोध भएसँगै सर्वोच्चमा रिट परेको थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेले मङ्सिर 4 को निर्वाचनमा जसरी भए पनि जित आफ्नै पक्षमा भएको दावी गर्नुभएको छ। चुनावी प्रचार प्रसारलाई व्यापक बनाइरहनुभएका चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पाण्डेले आम मतदाताबाट आशीर्वाद प्राप्त भइरहेकोले जितेको सुनिश्चित भइसकेको दावी गर्नुभयो। चुनावी घर दैलोमा मतदाता कहाँ पुग्दा देखिएको उल्लास र स्वागत तथा सम्मानले पनि जितको बाटो देखाइसकेको उहाँले बताउनुभयो।
नेता पाण्डेलाई घर दैलोका क्रममा मतदाताले देश बचाइदिन आग्रह समेत गरेका छन्। त्यसैले वृद्ध बा आमाको सपना पूरा गर्न पनि आफूले जित्नै पर्ने दबाव रहेको नेता पाण्डेको भनाइरहेको छ। यस्तै प्रतिनिधि सभाको लागि चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार विक्रम पाण्डेले यस पटकको निर्वाचनमा जनताको आशीर्वाद राम्रो पाएको बताउनु भएको छ। चुनावी प्रचार प्रसारलाई तीव्रता दिँदै राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री समेत रहनुभएका नेता पाण्डेले भरतपुर 9 धारेचोकमा भएको कोण सभामा आम मतदाताबाट राम्रो आशीर्वाद पाएको बताउनु भएको हो। यसपटकको निर्वाचनमा राष्ट्रको विकास र समृद्धिको लागि आएको भन्दै मङ्सिर 4 पछि नयाँ अनुहारलाई जिताइदिन पनि मतदातालाई आग्रह गर्नुभएको छ। यस्तै जनताको हरेक दुःखमा आफू उपस्थित हुने बताउनु भएको छ। भरतपुर 9 शरदपुर स्थित नेपाल भूपू सैनिक सङ्घ र नेपाल भूपू श्रीमती सङ्घले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेता पाण्डेले यस्तो बताउनु भएको हो। जनताको सेवामा समर्पित गर्दै चुनावमा होमिएको उहाँको भनाइरहेको छ। सेना प्रहरीले जस्तै देश र जनताको सेवाको लागि पनि आफू राजनीतिमा आएको उहाँको भनाइरहेको छ। लाइसेन्स, राहदानी र नागरिकता लगायतका सक्कल कागजात देखाएर पनि निर्वाचनमा मत हाल्ने व्यवस्था मिलाउन निर्देशन दिइएको छ। मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र बाहेक परिचय खुल्ने लाइसेन्स, राहदानी र नागरिकता लगायतका सक्कल कागजात देखाएर पनि मत हाल्न पाउने व्यवस्था मिलाउन निर्देशन दिइएको हो। निर्वाचनको सन्दर्भमा आयोगबाट मतदातालाई परिचय पत्र वितरण भएको भए तापनि कतिपय मतदाताको परिचय पत्र हराएको, नासिएको अवस्था भएमा उल्लेखित परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। कर्णाली राजमार्गमा जीप दुर्घटना भएको छ। राजमार्ग अन्तर्गत कालीकोटको तिला गुफा 5 खल्डागाड नजिकै यात्रुवाहक जीप दुर्घटना भएको हो। दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। कालीकोटका प्रहरी प्रमुख जयेश्वर रिमालले दुर्घटनामा परी मुगु गमगढीका 21 वर्षीय अक्कल विश्वकर्मा, 21 वर्षीय रमेश बुढा र 25 वर्षीय सुदर्शन सेजुवालको मृत्यु भएको बताउनुभयो। उहाँका अनुसार मुगुबाट सुर्खेततर्फ जाँदै गरेको भे 1 च 4412 नम्बरको यात्रुवाहक जीप आज बिहान 11:45 बजे कर्णाली राजमार्गको खल्लागाड पुल नजिकै दुर्घटना भएको हो। घाइतेहरूको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचार भइरहेको छ। अक्कलको घटनास्थलमै मृत्यु भएको हो भने अन्य 2 जनालाई उपचारका लागि जुम्ला लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरी प्रमुख रिमालले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता तथा मकवानपुर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विरोध खतिवड़ामाथि हातपात भएको छ। मकवानपुरको मनहरी गाउँपालिका 4 मसिनेमा चुनावी सभामा जाने क्रममा उहाँमाथि हातपात भएको हो। हेटौँडा उपमहानगरपालिका 2 का अन्दाजी 55 वर्षीय पुरुषोत्तम खड्काले खतिवड़ामाथि हातपात गर्नुभएको हो। सभास्थलमा जाने क्रममा खतिवड़ालाई गाडीबाट ओर्लिने बित्तिकै खड्काले हातपात गरेको एक प्रत्यक्षदर्शीले बताए। प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले खड्कालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मकवानपुर ल्याउन लागेको जानकारी दिनुभयो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विश्वकपमा दर्शकसँग 500 शुल्क नलिन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। फिफाको नीतिअनुसार अधिकार लिँदा 40 करोड खर्च भएको मिडिया हबको दावी। चितवन 3बाट प्रतिनिधि सभाको चुनाव जित्ने राप्रपाका वरिष्ठ उपाध्यक्ष पाण्डेको दावी, आफूलाई जिताउनु नै जनताको जित भएको भनाई।
प्रचण्ड गर्मीले युरोपमा 15,000 जनाको मृत्यु। विश्वव्यापी औसत तापक्रममा 1.1 डिग्री सेल्सियस वृद्धि भइरहेको भनाई। र प्रधानमन्त्री कपमा विभागीय टोली नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष एवं पारदर्शी बनाउन आयोग लागेको बताउनु भएको छ। नेपाल कानुन समाजले आज भरतपुरमा आयोजना गरेको निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाहरूको भूमिका विषयक कार्यक्रममा बोल्दै भण्डारीले अन्तर्राष्ट्रिय रूपमै उत्कृष्ट निर्वाचन गराउन लागेको बताउनु भएको हो। निर्वाचन अनुगमनका भारतमा प्रमुख निर्वाचन सहित अन्य मुलुकबाट पर्यवेक्षकहरू आउने बताउनुभयो। निर्वाचन आयोगले स्वच्छ एवं निष्पक्ष निर्वाचन गराउन सरकारी सबै संयन्त्र तयारी अवस्थामा राखेको बताउनुभयो। निर्वाचन आचार संहिता 2079लाई पूर्ण पालना गराउने प्रतिबद्धता समेत लिनुभएको छ। नीति नियम बनाउन जाने मान्छेहरूले आचार संहिता पूर्ण पालना गर्न अनुरोध गर्नुभयो। निर्वाचन आयोगका कर्मचारीहरू आफ्नो नियममा बस्नुपर्ने धारणा समेत उहाँले राख्नुभयो। चितवन निर्वाचनको संवेदनशील जिल्ला भएकाले मर्यादित निर्वाचन गराउन निर्वाचन आयोग र सुरक्षा निकाय लागेको उहाँले बताउनु भएको छ। डडेलधुरा सागर ढकाललाई चुनावी प्रचार प्रसार गर्न रोक लगाएको समाचारप्रति भण्डारीले त्यहाँका मुख्य निर्वाचन अधिकारीलाई बुझेर निर्बाध रूपमा चुनावी प्रचार प्रसार गर्न निर्देशन दिएको बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। आज पनि शेयर बजारमा सामान्य गिरावट आएको छ। पछिल्ला दिन सुधारिँदै गएको शेयर बजारमा हिजो र आज सामान्य अङ्कले गिरावट आएको हो। उतार चढावबीच बजार परिसूचक नेप्से 2 अङ्कले बढीले ऋणात्मक रहेर 1956 कायम भयो। हिजो 2 अर्ब नागेको कारोबार आज भने अर्ब हाराहारीमै खुम्चिएको थियो। अपराह्न सकारात्मक रहे पनि नेप्से अन्तिम समयमा रातो भएर थामिएको हो। यस दिन जीवन बीमा, निर्जीवन बीमा, अन्य र वित्त समूह उकालो लागे भने अरू ओह्रालो लागेका छन्। जीवन बीमा समूह 93 अङ्कले उकालो लाग्दा निर्जीवन बीमा र अन्य समूह पनि दोहोरो अङ्कले सकारात्मक रहेको हो। यस दिन उत्पादनमूलक समूहमा सबैभन्दा उच्च 36 अङ्कको गिरावट आउँदा बाँकी समूह सामान्य अङ्कले रातो रहेका छन्। यस दिन नेपाल स्टक एक्सचेन्जमा 226 कम्पनीको करिब 28 लाख किता सेयर 1 अर्ब 5 करोडमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 114 कम्पनीको मूल्य घट्दा जम्मा 58को बढेको पनि नेप्सेले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर तापक्रम बढ्दै जाँदा यस वर्ष युरोपमा प्रचण्ड गर्मीका कारण 15,000 जनाको मृत्यु भएको युरोपका लागि विश्व स्वास्थ्य सङ्गठन WHO का क्षेत्रीय निर्देशकले बताउनु भएको छ। क्षेत्रीय निर्देशक हान्स हेनरी क्लुगेले युरोपको पछिल्लो प्राप्त तथ्याङ्क उद्धृत गर्दै गर्मीले स्पेनमा 4,000, पोर्चुगलमा 1,000, 3,200 जना भन्दा बढी संयुक्त अधिराज्यमा झन्डै 4,500 जनाको जर्मनीमा ज्यान गएको बताउनु भएको हो। युरोपका धेरै देशमा प्रचण्ड गर्मीका कारण अत्यधिक मृत्युका विवरण आएकाले ज्यान गुमाउनेको सङ्ख्या बढ्ने अनुमान गरिएको WHO को क्षेत्रीय निर्देशकले वक्तव्य निकालेर बताउनु भएको छ। मध्य साउनमा युरोपभर चलेको अति उष्ण वायुले धेरैजना हताहत भएको फ्रान्सको राष्ट्रिय तथ्याङ्क तथा आर्थिक अध्ययन संस्थाले जनाएको छ। विश्व मौसम विज्ञान सङ्गठनले पनि विश्वको तापक्रम चरम रूपमा बढिरहेको तथा मौसम र जलवायुजन्य घटनामा सबैको सयौंको ज्यान गएको बताएको छ। बितेका 25 वर्षमा युरोपमा 1,48,000 चरम तापका कारण मृत्युवरण गर्न बाध्य भएको संगठनले जनाएको छ। विश्वव्यापी औसत तापक्रम भने 1.1 डिग्री सेल्सियस वृद्धि भइरहेको जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लब समूह विजेता बन्दै प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको खेलमा मधेस प्रदेशलाई 191 रनले हराउँदै पुलिस समूह विजेता बनेको हो। पुलिसले दिएको 274 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मधेसले 29 ओभर 3 बलमा अल आउट हुँदै 82 रन मात्र बनाउन सक्यो। आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 140 रनले हराउँदै अन्तिम चारमा स्थान पक्का गरेको थियो। आर्मीले दिएको 255 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णालीले 28 ओभर 3 बलमा 9 विकेट 114 रन मात्र बनाउन सक्यो। यस जितसँगै आर्मीले समूह ए को उपविजेता बन्दै सेमिफाइनलमा स्थान बनाएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विश्वकपमा दर्शकसँग 500 शुल्क नलिन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। फिफाको नीतिअनुसार अधिकार लिँदा 40 करोड खर्च भएको मिडिया हबको दावी। चितवन 3बाट प्रतिनिधि सभाको चुनाव जित्ने राप्रपाका वरिष्ठ उपाध्यक्ष पाण्डेको दावी, आफूलाई जिताउनु नै जनताको जित भएको भनाई। प्रचण्ड गर्मीले युरोपमा 15,000 जनाको मृत्यु। विश्वव्यापी औसत तापक्रममा 1.1 डिग्री सेल्सियस वृद्धि भइरहेको दावी। र प्रधानमन्त्री कपमा विभागीय टोली नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।